खोइ ए यो रसिलो हँसिलो कति पैसा हो हजुर यसको? 350। ल नेपालको रसिलो हँसिलो ए गाई चक्ले नि पाउँदो रहेछ है। अब म लिनु पर्यो, कता गयो चिकन मसला? करेन्ट चिकन मसला लान पर्यो। भैया जी आप गिर जाओगे संभाल के।
हाँ जरूर। कोई तो मेरे बारे में सोचा।
हेलो एभ्रिवान, नमस्ते अनि छ्याजलो, welcome छ यहाँहरूलाई मेरो आजको नयाँ भ्लगमा है। आज चाहिँ म सपिङ गर्न जाँदैछु, यसो हल्का भिडियो बनाइदिउँ भनेर। यतिखेर म छु, यो चाहिँ हाम्रो आन्तरपेनको सेन्ट्रल स्टेसन हो है, यो सेन्टर हो यहाँको। यो अगाडि देख्नुभएको चाहिँ सेन्ट्रल स्टेसन ट्रेनको यही हो गाइज। ल अनि यहाँ माथि हेर्नुहोस्, यहाँबाट अलिकति भयो म टाढाबाट देखाउनु ल है। यो चाहिँ चाइना टाउन जाने बाटो, आज चाहिँ म यता जाँदैछु कि। अनि यहाँ चाइना टाउनमा चाहिँ मर्मत कार्यक्रम भइरहेछ है। ल हेर्नुहोस्, यो चाहिँ हामी चाइना टाउन अहिले मर्मत भइरहेछ। अनि यहाँबाट चाहिँ हामी तल जान्छौँ। आज हाम्रो सपिङ तरकारी किन्न जाने मेरो भाउजू। हेलो भाउजू, नमस्ते, के छ हजुर? हाई, नमस्ते सुपी, नमस्ते गर्नुहोस्, हाई होइन। अनि यहाँ चाहिँ यस्तो छ क्या पुरा, यो हाम्रो भैयाजीहरूको सबै होइन। अनि यो चाइना टाउन हो, यहाँ चाहिँ चाइनिज पसलहरू एकदम धेरै छ, हेर्नुहोस्। यहाँ मर्मत कार्यक्रम भइरहेको छ, त्यही भएर चाहिँ यस्तो छ अवस्था। अनि हामी धेरै जाने चाइनिज पसल यही हो है। यहाँ चाहिँ सबै यो चाहिँ खाद्यान्न मात्रै पाउने, लुगा फाटो पाउँदैन, तर घरमा चाहिने मरमसलादेखि लिएर सबै खानेकुरा चाहिँ पाइन्छ। अनि दामी छ यो चाहिँ, मलाई मनपर्छ। होइन भाउजू, हामी धेरै जाने यही होइन त। यो ठाउँ चाहिँ, यो ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर यो ठाउँलाई चाहिँ हामी काली पार्क भनेर चिन्छौँ। यहाँ नेपालीले राखेको होइन, पुरा कालीहरू मात्रै पाउँथ्यो पहिला होइन, काली पार्क हो यसको नाम चाहिँ। कस्तो राम्रो छ क्या, यहाँ टोइलेट छ हेर मुतिरहेको।
नेपाली पसल त्यहाँनिर युरो त्यहाँनिर दुइटा छ कि यो नेपाली हो कि युरोप नेपाल
अनि नेपाली पसलहरू कहाँ यहाँ? ऊ त्यो है युरो नेपाल नेपाली पसल यहाँ टन्नै छ। ऊ यहाँ उस पनि छ नि त, युरो स्टार, ऊ त्यो लामा धाङ भन्ने त्यो लामा,
होइन, लाइक भन्न खोजेको पसल र रेस्टुरेन्ट भन्नु खोजेको। रेस्टुरेन्ट भयो यो भनेको।
ए युरो मार्केट पसलहरू टन्नै छ यहाँ नेपाली। यो पार्कको नाम चाहिँ काले पार्क है साथीहरू, काले पार्क भनेर चिन्छ यहाँ नेपालीहरूले सबले राखेको नाम गाइस। ल हेर्नुहोस्, अब हामी यहाँबाट जान्छौँ यता।
तर मैले फाल्दिनँ।
अनि यहाँ ए लेखेको देख्नु भएको छ नि, यो ए लेखेको चाहिँ यो हेल्प डेस्क हो। यदि तपाईँलाई केही समस्या पर्यो भने यहाँ आएर फ्रीमा उनीहरूले हामीलाई हेल्प गर्छ। लाइन चाहिँ बस्नुपर्छ ल, अनि एकछिन चाहिँ वेट गर्नुपर्छ, तर हामीलाई एकदम धेरै कुरामा हेल्प गर्छ। ल है साथीहरू, यो चाहिँ हाम्रो बेल्जियममा भएको आन्तरपेनमा भएको नेपाली हाम्रो पसल काष्ठमण्डप। जाउँ है त भित्र के के छ, कस्तो कस्तो छ हेरौँ
होइन, नेपालमा नि खाइन्छ यो त।
है। यस्तो खाले त मैले खाएको छैन कि, यो चाहिँ रङ्गिन भुजा कलरफुल टाइपको। अब म लिनु पर्यो, कता गयो चिकन मसला? करेन्ट चिकन मसला लान पर्यो। तपाईँ वाइवाई नै लाने भयो चाउचाउ चाहिँ। ए आमाको अचार आएर रहेछ यहाँ। वाइवाई एक कार्टुन अहिले अगाडिबाटै राखौँ ल है भाउजू, दुई कार्टुन वाइवाई अगाडिबाटै राखौँ ल है, यहाँ नबोकौँ के बोकेर हिँड्नु। ल नेपालको कुरकुरे, पिपिएम, अरू के छ हामीसँग हेर्नुहोस्, मोमोको भाँडा, ए ल नेपालको सबै पाउँछ यहाँ भयो झलल्लै नेपाली आइटम, धुपहरू सबै पाउँछ है। अनि यहाँ कुकरहरू, भगवान्को उस ए गोदाम यत्रो रहेछ, चामल ल बच्चाहरूको आइटम नि, लुगाहरू नि पाइन्छ, पिताम्बरी सबै पाउँछ यहाँ चाहिँ। अब हामी बाहिर निस्किन्छौँ। नेपाली आइटमहरू चाहिँ यहाँ छ है। टोकल्या चिया थियो नि, कहाँ टोकल्या? ए टोकल्या चिया, आफ्नै बगानको टोकल्या चिया।
सेन्चुरी आउन छोड्यो होला नि त। यस्तो छ के। को कोले यो मिस गर्नुभयो यहाँ पाइन्छ है चोकोपन। ए साँच्ची यहाँ हजमोला क्यान्डी नि पाउँछ अरे नि त।
हजमोला क्यान्डी
सक्यो?
अनि यो के हो त नि?
ऊ त्यहाँ अगाडि।
खोइ ए यो रसिलो हँसिलो कति पैसा हो हजुर यसको? 350। ल नेपालको रसिलो हँसिलो। ए गाई चक्लेट नि पाउँदो रहेछ है,
गाई चक्लेट होइन यो?
होइन?
होइन।
अर्कै हो के त? ऱ्याबिट, अबे ऱ्याबिट मिल्क क्यान्डी रे। आ हुन्न त्यस्तो त। यो रसिलो हँसिलो चाहिँ खाइन्छ। अब मेरो सामान चाहिँ अहिले यति नै हो गाइज, अब पछि किनौँला अरू होइन। अहिले चाहिएको एकदम मोस्ट इम्पोर्टेन्ट यो र चाउचाउ हो नि त। एउटा वाइवाई कार्टुन गरिदिनु पऱ्यो मेरो। ल है त साथी, अब त्यहाँबाट निस्क्यो। अब यता चाहिँ आलु प्याज टमाटर लिनु पऱ्यो। यो चाहिँ हाम्रो भैयाजीको, अङ्कलजीको। ओ my God, टमाटर त हाउ बढ गया।
के लिनुभएको हजुरले?
टमाटर लैजाउँ भनेको आउँदा आउँदा 2.75 अरे।
कसरी रहेछ प्राइस?
अब के नि टमाटर के अनि सबभन्दा धेरै खर्च हुने मेरो घर यही टमाटर हो।
ल हेर्नु त
मेरो बुढाले त टमाटर त फेरि आमै कम त खानुहुन्न नि। आउँदा आउँदा हल्का लिएर जाउँ, धेरै त होइन, थोरै यति भएपछि पुग्छ।
कति समयलाई पुग्छ? वा नहुन्जेलसम्म।
एक हप्ता, एक हप्तालाई। आया लास्टै हँसाइदियो होइन। अनि अरू के लाने? प्याज लानु छ, आउनुहोस् है पसलमा।
प्याज लैजाने भने होइन? प्याज लैजाने भने होइन?
प्याज लाने हो, तेलमा छ नि है, आलु नि रहेछ। प्याज चाहिँ 5 किलोले जम्मा 3 युरो। हेर न गाइज, अब लाने प्याज यसरी 5 किलोको लाने हो।
5 किलोलाई 4.50 आलुलाई। ल हेर्नुहोस् यो
अब पहिला यो गाडालाई चाहिँ लिएर फर्काऊँ।
सुपी नो
ल यहाँ पनि यस्तो तरकारीहरू पाइन्छ है। अनि यो चाहिँ हाम्रो अङ्कलजीको सबै मरमसला पाइन्छ। यहाँ नि सबै पाउँछ। ल धेरै छ, धेरै छ। नाङ्ले नि पाउँछ है गाइज, यहाँ चाहिँ पुरा नाङ्लो। अनि मेन चाहिँ एउटा कुरा देखाउँछु है। खतम हो गया वो कुट्नेवाला। ए यस्तो ठुलो थियो नि भैया, बडा वाला था ना वो ओखली ले गया,
वो अभी खत्म मैंने।
हो गया नहीं है।
हाँ, वो पता है। नॉर्मली यही है।
वो बडा वाला था ना इधर पे।
वो आ जाएगा, वो एक हफ्ता बाद में आ जाएगा।
ल नेपालीको सिलौटा, ल कसैलाई चाहियो भने सम्पर्क गर्नु है यहाँ भैयाजीको पसलमा। ल नेपाली सिलौटा कसैलाई चाहियो भने। चामल भैया जी आप गिर जाओगे संभल के।
हाँ जरूर। कोई तो मेरे बारे में सोचा।
मैं सोचती हूँ ना।
Thank you, thank you.
आया मेरो फेभरेट यो हो चटपटको लागि। ए यहाँ फ्रोजन करेलाहरू नि पाइन्छ है। ल फ्रोजन के चाहियो सब पाइन्छ। भाबीजी चिउरा।
टमाटर किचेर यार।
ल साथीहरू, अब हामी चाहिँ सपिङ सक्यो, अब चाहिँ हामी घर लाग्छौँ है त। अब यति भन्दै आजको हाम्रो यो सपिङ भ्लग पनि सकाउन चाहन्छु। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी अर्को भिडियोमा भेट्छौँ। अनि अझै यता सुर यतापट्टि म त भन्नै बिर्सेछु होइन, यता स्ट्रेट गयो भने चाहिँ अझै टुर्किस मार्केटहरू छ, हामी कुनै दिन देखाउनेछौँ। आजलाई चाहिँ यति नै है त। अनि यहाँ लास्टमा जाँदा जाँदै भाउजू क्रिम रोल देखाइदिनु न, जाँदा जाँदै चाहिँ म क्रिम रोल देखाउन चाहन्छु। सेप त उस्ता उस्तै हो, नेपालकै जस्तो छैन, तर टेस्ट चाहिँ नेपालको जस्तो छ है त। ल यति भन्दै अहिले हामी छुट्टिन्छौँ। नमस्ते, बाई बाई।
त्यो चाहिँ दुध लामो पनि रहेछ अर्कोको भन्दा।
है ल अहिले चाहिँ होइन यहाँ यस्तो रमाइलो छ कि उज्यालो छ, 7 बजिसक्यो तर पनि हेर्नु घाम घाम। अनि काष्ठमण्डप यहीँ छ, यहीँ छ अर्को पसल। अझै ए यता लाइन ठुलो लाइन छ। ए कस्तो छ पसलहरू।
के हो तपाईँको त्यो माथिको?
ए कहाँ जाने, कस्तो माग्ने मान्छे जस्तै देख्छ यार छोरा। उठ, यो होइन आरबको घर जाने रे, उसको निनी घर जाने भनेर बस्यो। यसलाई लाने कि नलाने भाउजू? यत्रो बाटो हिँडेर जानुपर्छ कि छोरा, हुन्न के? हेर्न कस्तो।
अल्लाह के नाम में दे दो,
दे दे बाबा दे दे, यहाँ पैसा हालिदिउँ।
अल्लाह के नाम में दे दो भैया,
ऊ त्यहाँभित्र माग्छ दिन्छ।
1 युरो दे दो।
सुपु
एउटा
बिचरा यो चाहिँ उसको निनी घर जाम भनेर हेर्नु न यहाँ।
नेपालमा के गर्छ रे बरुको थापेर पैसा माग्छ होइन?
पैसा माग्छ पैसा। तिमी र म सँगै बसेर मागौँ न त, they they बाबा they they भन्दै। यो हेर्न रिसाएको।
अहिले फेरि आरुष रिसाउँछ के हिँड।
ल जाऊँ, ल जाऊँ, ल है त, ल बाई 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 गरिदियो छोरो, बाई। यस्तो पनि हुँदो रहेछ, उसको विस पुरा गरेको थियो नि, दुई दुईटा बोकेर गएको।
एउटा देउरे।
हेल्प गरेको, निनीको घर जान पाइन्छ भनेपछि त्यस्तै हेल्प गर्दो रहेछ नि त, हान्छ र।
निनी घर गएर टिभी त दिन्न क्यारे हेर्न। या।
ओके, हामी होइन टुर्किस मार्केट हुँदै अनि मदन सोल्टी र आरती सोल्टिनीको घर जाँदैछौँ। यसको इच्छा पुरा गर्न पर्यो नि, आरबकोमा जाने रे, त्यही भएर हामी हिँड्दैछौँ है त।